केही भारतीय मिडियाले बलिउड अभिनेता गोविन्दा र उनका श्रीमती सुनिताको पछिल्लो पटकको नेपाल भ्रमणदेखि यी जोडी अलग अलग रूपमा प्रस्तुत भएको समाचार लेखेका छन्। हुन पनि अङ्ग्रेजी नयाँ वर्ष 2025 मनाउन सुनिता र गोविन्दा दुवैजना त्यति बेला काठमाडौँमा थिए। सो बेला उनीहरू काठमाडौँमा अलग अलग होटलमा बसे र पशुपति दर्शन पनि अलग अलग गरेका थिए। आजको सामग्री गोविन्दा र सुनिताको खटपटको बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। बलिउड अभिनेता गोविन्दा र पत्नी सुनिता आहुजा बीच यति बेला डिभोर्स हुन लागेको चर्चा छ। यद्यपि यी दुईले यसबारे आधिकारिक बयान भने दिइसकेका छैनन्। भारतीय सञ्चार माध्यमले लगातार यो बलिउड जोडीको दाम्पत्य जीवनमा सङ्कट आउन लागेको खबर लेखिरहेका छन्। यो चर्चाबीच उनीहरूको पछिल्लो पटकको नेपाल भ्रमणको चर्चा पनि मिडियामा छाएको छ। नवभारत टाइम्स लगायतका केही भारतीय मिडियाले गोविन्दा र सुनिताको पछिल्लो पटकको नेपाल भ्रमणदेखि यी जोडी अलग अलग रूपमा प्रस्तुत भएको समाचार लेखेका हुन्। हुन पनि अङ्ग्रेजी नयाँ वर्ष 2025 मनाउन सुनिता र गोविन्दा दुवैजना त्यति बेला काठमाडौँमा थिए। त्यति बेला काठमाडौँ आएको बेलादेखि नै यी दम्पतिबीच खटपट सुरु भएको अनुमान भारतीय सञ्चार माध्यमहरूले लगाएका छन्। उनीहरू काठमाडौँमा रहँदा अलग अलग होटलमा बसेका थिए र पशुपति दर्शन पनि अलग अलग गर्न पुगेका थिए र अलग अलग नै मुम्बई फर्किएको समाचार पनि आइरहेको छ। पशुपति र विमानस्थलबाट प्राप्त तस्बिरमा पनि आफ्नो सहयोगी र एक्ला एक्लै देखिएका थिए। सुनिता आफ्नी छोरी टिनासहित जनवरी 1 मा दर्शनका लागि पशुपतिनाथको मन्दिर पुगेकी थिइन्। त्यति बेला मन्दिरमा गोविन्दा गएका थिएनन्। सुनिताले पशुपति दर्शनको फोटो सार्वजनिक गरेकी थिइन्। गोविन्दाका वकिलले भने केही भारतीय मिडियामा काठमाडौँ भ्रमणमा पनि गोविन्दा र सुनिता काठमाडौँमा एकसाथ रहेको दावी गरिरहेका थिए, तर नयाँ विवरणमा वकिलको दावी झुटो भएको उल्लेख छ। सुनिताको माइती भक्तपुरमा रहेको बताइन्छ। उनीहरू यसअघि एकसाथ नेपाल आउने गरेका थिए। एकसाथ नेपाली मिडियालाई पनि अन्तर्वार्ता दिने गरेका थिए। मिडिया रिपोर्ट अनुसार 61 वर्षीय गोविन्दको 30 वर्षीय मराठी अभिनेत्रीसँग अफेयर चलिरहेको भनिएको छ। जी न्युज इन्डियाले गोविन्द एक मराठी अभिनेत्रीसँग प्रेम सम्बन्धमा रहेको भन्दै सोही कारण सुनिताले डिभोर्स लिन चाहेको समाचार उल्लेख गरेको छ। तर ती मराठी अभिनेत्री को हुन् भन्ने नाम भने खुलाएको छैन, जसले पत्नी आहुजा विवाहको 36 वर्षपछि सम्बन्ध विच्छेद गर्न चाहन्छन्। दुवैले यस विषयमा कुनै प्रतिक्रिया भने दिएका छैनन्। गोविन्दका भतिजा तथा हास्य कलाकार कृष्ण अभिषेकले दैनिक भास्करसँग कुरा गर्दै डिभोर्स सम्भव नभएको बताएका छन्। सुनिताले केही समय अघि आफू र गोविन्द सँगै नबस्ने खुलासा गरेकी थिइन्। उनले भनेकी थिइन्, हाम्रो दुईवटा घर छ, म एउटा फ्ल्याटमा छोरीसँग बस्छु, गोविन्द अर्को फ्ल्याटमा बस्छन्। गोविन्द कामको सिलसिलामा राति ढिलो घर आउँछन्, जसका कारण हामी सँगै बस्दैनौँ। सुनिताले युट्युब च्यानल हिन्दी रसलाई अन्तर्वार्ता दिँदै यी कुरा भनेकी थिइन्। सुनिताले गोविन्दलाई बहिनीको विवाहमा भेटेकी थिइन्। सुनिताले आफ्नी बहिनीको विवाह गोविन्दका मामासँग भएको र त्यही विवाहमा उनको पहिलो पटक गोविन्दलाई देखेको बताएकी थिइन्। त्यति बेला उनी कक्षा 9मा अध्ययन थिइन् भने गोविन्द बीकममा अध्ययन गर्थे। गोविन्द र सुनिता दुवैको प्रेम विवाह भएको हो। उनीहरूका दुईवटा सन्तान रहेका छन्। गोविन्द र सुनिताको डिभोर्स भएमा यसलाई ग्रे डिभोर्स भनिने जनाइएको छ। जुम टिभीको रिपोर्ट अनुसार यदि गोविन्द र सुनिताको ब्रेकअप भयो भने यसलाई ग्रे डिभोर्स भनिन्छ। विवाहको 25 देखि 40 वर्षसम्म सँगै बसेपछि जब जोडीको सम्बन्ध विच्छेद हुन्छ त्यसलाई ग्रे डिभोर्स भनिन्छ। यसलाई सिल्भर स्प्लिटर्स पनि भनिन्छ। अमेरिका र युरोपमा यो शब्दको प्रचलन बढे पनि अहिले भारतमा पनि यसको चर्चा बढ्दै गएको छ। तपाईँको विचारमा गोविन्द र सुनिता बीचको डिभोर्सको हल्ला कतिको साँचो हो जस्तो लाग्छ? प्रतिक्रिया कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।